हेलो, गुड इभिनिङ सबैजनालाई। अहिले हामी छौँ, यो के हो यो बोट हो कि सिप हो कि के हो यो, के भन्छ ज्वाइँलाई?
बोटै भन्छ, सिप बोट।
बोट। यस्तो छ हाम्रो। अब कति धेरै भिड हो मान्छेहरू, आमामा। हामी चाहिँ अब बोट चढ्दैछौँ। हेलो गाइजहरू, यसरी चढ्दैछौँ। माथि जाउँ न त।
दाजु
माथि आउनु है, माथि आउँदै हेर्नुहोस्।
यता माथि दाजु, माथि माथि यता यता।
ए यस्तो पो रहेछ त, दुई तलै पो रहेछ त।
सेकेन्ड फ्लोरमा, हजुर यता टप फ्लोरमा अगाडि बस्नु कि पछाडि?
कता हो अगाडि कता राम्रो ए हो, अगाडि त केही देखिँदैन रहेछ नि त होइन।
यो अगाडि, यो अगाडि, यता पछाडि बस्नु।
यतै कता बसौँ न।
यतै बस्नु।
हेलो, गुड इभिनिङ सबैजनालाई। अहिले हामी छौँ, यो के हो यो बोट हो कि सिप हो कि के हो यो, के भन्छ ज्वाइँलाई?
बोटै भन्छ, सिप बोट।
बोट, सिपमा चढिरहेछौँ। अहिले हामी जान लागेको ठाउँ त कुन ठाउँ पो भन्नुभयो?
Discovery bay.
Discovery बे। यस्तो भ्यू छ यहाँ वरिपरि देखिन्छ यसरी। यो सानो खालको बोट हो, सिप। अनि यस्तो छ भ्यू। अनि हामी चाहिँ जाँदैछौँ अहिलेलाई डिस्कभरी बे। हामी दुई तिनजना भएर चट्ट यो इभिनिङ टाइममा निस्किएछौँ। अहिले लगभग 4 बज्न लागेको छ हङकङ टाइम। यसरी हाम्रो आजको यात्रा डिस्कभरी बे हुँदैछ गाइस। ल, त्यति राम्रो भ्यू त देखाउन सकिएन किनभने यहाँबाट पछाडि बाहिर जान अलो छैन। अनि सो अहिले मैले चाहिँ यहाँ भित्रैबाट भिडियो लिइरहेछु। यो चाहिँ हो, यो पर देखेको अग्लो टावर चाहिँ हो सेन्ट्रल। अनि यता लेफ्ट साइडमा देख्नुभएको टावर चाहिँ हो चिम्साचै। अनि पर सिधै देखिने भयो जोर्डन। अनि यता माथि साइडमा देख्नुहुन्छ यो राइट साइडको डाँडा चाहिँ भयो पिक डाँडा। अनि यस्तो छ पछाडिको भ्यू। ल, यो सोल्टिनले के अनाउन्स गर्दैछ होइन, म बुझ्दिनँ।
Your attention, please.
अनि यस्तो छ भ्यू।
A ferry is approaching the pier.
ल, यस्तो छ।
Please remain in your seat while the ferry is still in motion.
तपाईँलाई देखाउँदैछु म, ठ्याक्क जुम गरेर देखाउँछु है त।
Please take all your belongings with you and be alert to the moving gangplank for disembarkation.
ल, यस्तो छ भ्यू। यहाँ पर पनि एउटा Container बोकेको ठुलो सिप।
Thank you for traveling on our ferry.
यो पर यो के हो, बक्सै हिँड्दैछ त, बक्स नै हिँड्दैछ तलमाथि मान्छे। लिफ्ट हो त्यो पनि, लिफ्ट हो। एक्स्ट्रा टाइपको लिफ्ट पो रहेछ त। यस्तो छड्के लिफ्ट चाहिँ फर्स्ट टाइम देखेँ मैले। ल, लिफ्ट रहेछ, गाडी पनि यहाँदेखि लाग्दो रहेछ। अब यो चाहिँ ए इन्टरनेसनल स्कुल रहेछ नि त, स्कुल पो रहेछ यो त। के भनेको त, स्कुल रहेछ नि त। यसरी स्टार्ट मार्ट, फेरि यो साइड चाहिँ फेरि ल यहाँ रहेछ। यो चाहिँ अब चट्ट पार्टी गर्ने ठाउँतिर आयो जत्तिकै भयो। नाइट पार्टीतिर गइयो जस्तो छ अब चाहिँ चट्टसँग। ल हेर्नु त, यो अब यहाँदेखि कहाँ जाने, यहाँ छ लोकेसनहरू हेर्ने चट्टसँगले। ए यो मार्ट रहेछ, सानो मार्ट, चिटिक्कको मार्ट। यहाँ त केही छैन होला, 7-Eleven टाइपको रहेछ यो। यता मासतिर होला नि अर्को। ए यस्तो छ भ्यू, ब्युटिफुल भ्यू। यो चाहिँ अब ठ्याक्कै यहाँको ठाउँको नामहरू चाहिँ थाहा हुन्न होइन, र पनि यसरी भिडियोमा चाहिँ क्याप्चर गर्ने हो। इन्डियन रहेछ?
इन्डियन हो, त्यही 7-Eleven स्टाइलको रहेछ, बेच्ने रोटी सोटी बेच्ने हो।
ए ए इन्डियन सप रहेछ। यो के एजेन्सीहरू टाइपको के हो यिनीहरू चाहिँ?
यो पनि त्यस्तै हो। यो चाहिँ चाइनिज रोड।
कोको रहेछ, कोकोनट। यता चाहिँ फ्लावर सप पनि रहेछ। ल यो कुकुर पनि यहाँ चाहिँ खुला हुँदो रहेछ। यस्तो छ। यो चाहिँ के को मन्दिर हो कि के हो? आमामा झिलिमिली। यो सायद क्रिसमसको लागि यति झिलिमिली गरेको होला होइन? Wow, so beautiful. यस्तरी देखाइदिउँ त यहाँ माथि दामी ठाउँ रहेछ झिलिमिली। यता हेर्नुहोस् यहाँ माथि कस्तो भ्यू देखिन्छ होइन? राम्रो। त्यो क्यामेराम्यानको बसाइ त के हो त्यस्तो?
यो खाने दाजु,
त्यो फोटो त खिच्नु ठिकै हो तर बसाइ भएन।
यो खाउँ स्यान्डविच।
त्यस्तो छ। ऊ पर यस्तो कोकोनटमा हेर्नु न। हजुर ल कोकोनट ट्री लुक। यता हेर्नु ल यस्तो छ सट्टसँगले। Wow, ladies and gentlemen, look at the view. यस्तो छ। मेरो इङ्ग्लिस कस्तो लाग्यो? खतरा छ नि फेरि, मै बुझ्दिनँ अब त।
मै बुझ्दिनँ अब।
किन यता तल पनि छ भ्यू। Beautiful view. यता तल देख्नु सक्नुहुन्छ। के हो यो? ल सकिँदैन रहेछ घुमेर होइन। यस्तै छ, राम्रो छ जे होस्। झिलिमिली क्रिसमस आउनु लागेको छ, त्यही भएर यो चाहिँ डिस्कभरी बे भन्छ यो ठाउँलाई चाहिँ होइन। यसरी यहाँ चाहिँ सजाएको छ यो सानो बस्तीलाई। रमाइलो छ है, आउनु होला, समय मिल्यो भने घुम्नु होला। यस्तो छ। ल हाम्रो नातिले कोसँग गफ गर्दै हुनुहुन्छ? यस्तो छ। हजुर के पाउँदो रहेछ? हेलो, कता हो तपाईँहरू आज?
आज हामी कचबेको वरिपरि छौँ।
हेलो साथीहरू, आज फेरि हामी यो फेरीतिर चट्ट घुम्न निस्किएछौँ। यहाँ फिसिङ गर्दै हुनुहुन्छ बुढाबुढीले चट्ट दुईजना सिपिङ भन्न आज के भएको, म फिसिङ गरिरहेको छ, गरिरहनु भएको छ। अनि तपाईँहरूलाई welcome छ मेरो नयाँ भिडियोमा। अनि आज चाहिँ देखाइरहेको छु तपाईँहरूलाई समुद्र फेरी। अनि हामी चाहिँ हिँडिरहेछौँ यसरी लखर लखर। यता पछाडि हुनुहुन्छ हाम्रो दाइ। हौ दाइ, केही भनिदिनु पर्यो एक दुई लाइन याक्थुङ भाषामा।
ठिक छ,
त्यो त भएन, ठिक छ त के भन्नु।
ठिक छ, ठिक छ।
यस्तो छ।
आजको हाम्रो सफर एकदम रमाइलो भएर छ।
यो पारी जोर्डन होइन त?
हो, कुन डन हो, डन त डन रे।
जोर्डन हो।
हो, हाम्रो कुमेनले पनि निकाल्यो डन्डी।
अनि यता हुनुहुन्छ हाम्रो नाति,
हाम्रो दिदी खानामा व्यस्त हुन्छ।
यता उहाँ खाँदै हुनुहुन्छ। अनि हामी सुई सुई हिँडिरहेछौँ अहिले। यहाँको अब यतातिर यो फेरीको भ्यू देखाउँदै अब यता रह्यो के भन्छ पर यो ठाउँलाई त थाहा भएन। यसो जुम गरेर हेर्दा चट्ट राम्रो देखिन्छ है। यस्तो छ यो हामी पारी, यो मेबी जोर्डन होला यो सायद जस्तो लाग्छ। अनि अहिले छौँ हामी यहाँ। अनि यसरी भिडियो लिइरहेछु म। ओ बुढोले माछा पारे क्या हो? उयो बुढोले माछा पारे क्या हो?
माछा पारे के हो? ए हावा रहेछ।
अनि यिनीहरूको माछा राख्ने भाँडो हेर्दाखेरि यहाँ साह्रै ठुल्ठुलो माछा पर्छ।
यहाँ त ठुलो पर्दैन नि माछा त, सानो खालको। यसरी यहाँ चाहिँ बस्नु पाइन्छ नि त फेरि ढुक्कले। यो किरिरी गर्छ अनि कुद्यो माछा आयो भनेर।
चारो चाहिँ माछाकै पिसहरू पाउँछ जस्तो।
कसैले माछाकै पिसहरू हाल्छ, कसैले चारो पनि किन्न पाउँछ जस्तो लाग्यो। ए यो के हो?
यहाँको
यो चढ्ने हो, बच्चाहरू चढ्ने हो कि यहाँ माथि माउन्टेन हान्ने हो बच्चाहरूले
यो भङमा कुद्ने होइन,
वारिपारि चट्ट एक्सर्साइज गर्ने हो। दिउँसो एक्सर्साइज गर्दैछन् पर चट्टसँगले एक्सर्साइज हान्ने हो दाइ
अहिले भ्याउँदैन यार काठमाडौँले।
उहाँहरू त हो नानीहरू।
नानी त खेलेको
तपाईँहरूलाई देखाउँ। ए यो चाहिँ अक्टोपस निट पार्ने एक्सर्साइज सुरु।
होइन, फ्री होइन पो, हाम्रो नेपालमा फ्री छ नि।
चल्दैन नि त्यो अनि यहाँ त्यो जिमको जस्तै काम गर्छ नि त यसले, मेसिनले।
अब नेपालकोले चाहिँ गर्दैन।
मतलब
नेपालमा अहिले काठमाडौँमा होइन, जहीँ पनि के अरे ओपन पार्क छ, त्यसको ओपन जिम छ।
गर्दैन त्यो त हर्क साम्पाङले बनाए जस्तो बनाएछ क्या। मतलब यो क्या चालु हुँदैन, चल्छ होइन, तर त्यसले वर्क गर्दैन क्या, त्यो मेसिनले काम गर्दैन। जब अक्टोपस पड्काएपछि चाहिँ त्यो अब साह्रो हुने, नरम बनाउने सबै काम गर्छ क्या, अन हुन्छ भनौँ न त्यो मेसिन
साह्रो बनाउने नरम बनाउने
अन हुन्छ क्या, नत्र त अनि नरम यतिकै हुन्छ, हावामा उ गरे जस्तो हुन्छ। त्यो हाम्रो नेपालतिर राखेको
त्यो भनेको आफ्नै पावर, त्यो जुन फिजिकल भयो के अरे यो म्यानुअल भयो नि हल्का अनि कहाँ भोटको आवाज जस्तै आउँछ
त्यो त हावा जस्तो भइहाल्यो नि, खुट्टा हावामा खुट्टा घुमाए जस्तो हुन्छ। बोट र अनि यहाँ मुनि
कहाँ मुनि हौ
ऊ पर हौ दुइटा हौ, अनि ऊ पर त्यो चाहिँ अब बोट यसरी सन हिँडिरहेछ बोट। यसमा चढेर एक दिन घुम्नु मन लागिरहेछ। ल यो भयो जोर्डन। हामी यो पाटामा यसरी हिँडिरहेछौँ। यहाँ पर चाहिँ हेर्नु है, बल्छी खेल्दै हुनुहुन्छ, यहीँको चिनाहरू हो यिनीहरू चाहिँ। मलाई पनि बल्छी खेल्न चाहिँ खुब रहर लाग्छ, तर बल्छी खेल्नुलाई चाहिँ के यहाँ त ऊ बनाउनु पर्दो रहेछ, कार्ड बनाउनु पर्दो रहेछ। अनि त्यो कार्ड कहाँ बनाउँछ नो आइडिया, आइडिया छैन। अब एक दिन यसो बुझेर चट्ट माछा मारेर, ऊ माछा मार्ने भाँडा कत्रो एउटा लट्ठी किन्ने हो, बल्छी खेल्ने हो। अल्छीको काम अरे नि त यो त खासमा, बल्छी खेल्नु त अल्छीको काम अरे नि त दाइ, अल्छीको क्या। यी पारेछ त अब सानो सानो पारे, बच्चाको माछा पो पारेछ त हौ। त्यो जोर्डन हो, पर चिम्सा चाहिँ
जोडो चाहिँ अलिक माथितिर पर्छ
यतापट्टि जोर्डन, यतापट्टि चिम्सा चाहिँ। आम्मा माछा मार्ने मान्छे कति धेरै। यस्तो एउटा बस्ने किन्नुपर्छ है उयो फुल्डिङवाला, त्यो कता कता जाँदाखेरि च्याट्टा बोकै हिँड्यो क्या। पऱ्यो बहिनी, बहिनीले पारे क्या हो। यो भर्खर बनाउँदैमा रहेछ। यस्तो छ गाइजहरू, अहिले यसरी लखर लखर हिँडेको छ। औ निकै पर पो छ है जानुपर्ने, ऊ परको भकुन्डे हो क्या जानुपर्ने। परदेखि चाहिँ
9:30।
हामी खास हिँडेको ठाउँ चाहिँ यो ठाउँ है, यो कजबेको यो निकै फेमस ठाउँ अरे क्या यो। खोइ के हो, मान्छेले फोटोसोटो खिचेको देखिन्छ र त्यहाँ जाउँ भनेर हिँडेको अरे खासमा।
त्यो बकुला के भएको पानीमा झर्छ होला ऊ पर हेर्नु त। त्यही ऊ बकुला के माछा बोकेको छ क्या, उड्नै सक्दैन त। त्यो स्टेडियम बनाएको हो क्या त्यो स्टेडियम?
बनाउँदै होला होइन?
अँ बनाउँदै हो। यस्तो छ यो चाहिँ। अब सायद हामी कजबे पुग्नु लागेको छौँ अहिले। यसरी आजको दिन यसरी बित्दैछ हाम्रो गाइज। अनि निकै यहाँ चाहिँ फिसिङ गर्नेहरूको के भन्छ यहाँ चाहिँ ठाउँ जस्तो पनि छ क्या, निकै मान्छेहरू फिसिङमा बसिरहेको हुन्छ। माछा चाहिँ पार्छन् पार्दैनन्, पारेको चाहिँ देख्दिनँ। तर यो माछा मार्ने कामै ढुकुवा क्या, ढुकिबस्नुपर्ने बकुला जस्तो, छिन छिनमै पर्ने चाहिँ हुँदैन, त्यस्तो हुन्छ। यता हुनुहुन्छ हाम्रो दाइ र नाति, अनि यता छु म, अनि यसरी हिँडिरहेको अवस्था छ गाइजहरू। ल अब जोडिँदै गर्नु होला। यहाँ के को आवाज आयो, ढेटेटेटेटेटेटे झ्याउ लाग्यो।